तपाईँ चाहिँ कहाँबाट आउनुभएको? हजुर, पूर्वाञ्चल क्याम्पसबाट है। ए, यो तपाईँ आफै बनाउनु भएको है? टिमले बनाएको है। यो कति दिन लाग्यो? 3 महिनाभन्दा अलिक बढी है। यो केले चल्ने इन्जिन हो? पेट्रोलले है। यो खास के हजुर, यो खास के को लागि चाहिँ बनाउनु भएको यो? यसको के कुनै के यस्तो उद्देश्य?
कम्पिटिसन हुन्छ कि हाम्रो इन्टर कलेज, त्यसको लागि बनाएको।
ए, रेसिङको लागि है। ए, यो एउटा मात्र तपाईँहरूको टिमले एउटा मात्र बनाएको हो? एउटा मात्र है। अरू पनि के बनाउने योजना छ कि?
हाम्रो यहाँ चाहिँ हेर त कार्यपालिकामा हुनुहुन्छ यहाँ माथि।
ए,
अनि हाम्रो आर्टको वार्ड सदस्य पनि हुनुहुन्छ।
दर्शक पनि यो चाहिँ हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसले चाहिँ बनाएको यो रेसिङ कम्पिटिसनको लागि भनेर बनाएको, उहाँहरूले मोडिफाई गरेर यो पेट्रोलबाट चल्ने इन्जिन हो। र यो पेट्रोलबाट चल्ने इन्जिन यो चाहिँ विशेष गरी चाहिँ उहाँको चाहिँ यो रेसिङको लागि भनेर जुन चाहिँ यहाँ ल्याउनु भएको छ र यहाँ चाहिँ फर्किने तर्खरमा हुनुहुन्छ है।
भाकाहरूलाई हामीले संरक्षण गर्नुपर्छ, तिनीहरूलाई नै हामीले जगेर्ना गर्नुपर्छ। त्यसै उद्देश्यले हामीले यो काम गर्नुपर्छ भनेर कागज सुनाउँदाखेरि नगरपालिका मार्फत केही कुराहरू अगाडि बढेको छ। यसप्रति हामी आभार व्यक्त गर्छौँ धरान उपमहानगरपालिकाप्रति।
हाम्रो साउन्ड सिस्टम तयारी हुँदैछ। बनदेवी माईलाई अक्षता भेटी, धामीलाई घ्याङ्रो, किसानलाई केटी, दौरालाई सुहाउने कम्मरमा पेटी, हामीलाई पाए सुहाउने हो केटी। बनदेवी माईलाई अक्षता भेटी, धामीलाई ढ्याङ्ग्रो, किसानलाई केटी, दौरालाई सुहाउने कम्मरमा पेटी, हामीलाई पाए सुहाउने हो केटी।
कति समय लाग्यो बनाउन?
हाम्रा लोक भाकाहरू हाम्रो जलस्रोत जस्तै कतिवटी छन्।
2-3 महिना। लागत कति लागेको छ?
विश्वमा दोस्रो धनी राष्ट्र भनिन्छ नि जलस्रोतको भनौँले, त्यत्तिकै लोक भाकाहरू हाम्रो गाउँठाउँबाट मनमनबाट उठिरहेका छन्।
इन्जिन चाहिँ कलेजको त्यो बाहेक त्यो पनि कस्टली त इन्जिनलाई कति पर्यो? 1 लाख।
टिकाजीले अघि नै भन्नुभयो, हामी कोही त्यस्ता व्यावसायिक गायकहरू होइनौँ र लोकगीत गाउनलाई व्यावसायिकता चाहिँदैन।
यो प्रयोग चाहिँ केमा गर्ने? बाटो हिँड्न त होइन होला।
घाँस काट्दा काट्दै, गोठालो जाँदा जाँदै, गाई दुहुँदा दुहुँदै हामी गीत गुनगुनाउँछौँ।
बनाएको।
तपाईँ त्यो काम त हिजो आज सहरमा गर्नुहुन्न, तर खाना पकाउँदा पकाउँदै होइन, सब्जी केलाउँदा केलाउँदै तपाईँका मनमा जुन गुनगुनहरू आउँछन् तिनै हाम्रा लोकगीतहरू हुन्। तर ती गीतहरूमा हाम्रा आफ्ना कुराहरू जोडिएका हुन्छन्, हाम्रा मनका दहहरू पोखिएका हुन्छन्। सङ्गिनीमा हाम्रा आमाहरूले घुरुमा घुरुनी परेवा घुर्यो।
इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले बनाउनु भएको गाडी।
के गाडी भन्छ अरे?
खोइ थाहा छैन, सोध न त्यहीँ, सोध न त्यहीँ।
रेडी।
त्यो क्या।
म स्टार्ट गरेँ ल। अलिकति
इन्जिन बन्द गरिदिनु, अहिले सुनिँदैन फेरि।
इन्जिन बन्द गर्ने। हजुरको नाम? हजुर, मौसम विष्ट।
मौसम विष्ट हो।
हेलमेट चाहिँ खोल्नु न।
मैले
नाम अनि कुन कलेजबाट बनाउनु भएको भन्नुभयो?
हामीले चाहिँ पूर्वाञ्चल क्याम्पसबाट बनाएको।
पूर्वाञ्चल क्याम्पसबाट। कतिजना टिम हुनुहुन्छ?
हाम्रो 13 जना टिम छ।
13 जना। यसलाई के गाडी भन्नु हामी?
यसलाई चाहिँ गोकार्ट भनिन्छ।
गोकार्ट।
गोकार्ट भन्ने चाहिँ नर्मल्ली इन्जिनहरू राखेर, ट्रान्समिसन राखेर, पुरै बडीहरू नबनाइकन होइन, लग्जरियस नबनाइकन यतिकै चलाउने खाले गाडी हो। रेसिङ जस्तै टाइपको गाडी हो।
यो हजुरहरूले कति समयमा बनाउनु भयो?
यो हाम्रो चाहिँ 2 महिनाभन्दा अलिकति बढी लागेको थियो। यो चाहिँ अघिल्लो वर्ष बनाएको थियौँ कम्पिटिसनको लागि होइन, मेट्रिक्स भन्ने कम्पिटिसन भइरहेछ पुल्चोक क्याम्पसमा।
हजुर,
अनि त्यो कम्पिटिसनको लागि बनाएको थियौँ। अनि फेरि त्यो भएन क्या कोभिडको कारणले। अनि एक वर्ष पछाडि फेरि अब जानलाई तयार भइरहेको।
कति खर्चमा यो बनाउनु भयो?
यो बनाउनलाई चाहिँ लगभग हामीले कलेजकै इन्जिन युज गरेको हो, इन्जिन चाहिँ होइन, र एक लाख चाहिँ कटेको छ।
को को हुनुहुन्छ इन्जिनियरिङ टिममा, नाम भनिदिनुहोस् न।
नाम चाहिँ हामी 13 जना छौँ। हामी यहाँ चाहिँ अब नारायण खनाल, सुनिल बुढाथोकी।
नारायण को हुनुहुन्छ? आफू आफ्नोले भन्नु न, नारायण को हुनुहुन्छ?
नारायण।
हजुर,
मेरो नाम चाहिँ जगत विश्वकर्मा।
जगत विश्वकर्मा। ओके,
Rajendra Pokharel, mechanical engineering third year. मेरो नाम चाहिँ नारायण खनाल हो। सबै हामी थर्ड इयरकै छौँ।
थर्ड इयरकै। मेरो नाम चाहिँ निमबहादुर।
मेरो नाम चाहिँ सुनिल बुढाथोकी, म मेकानिकल थर्ड इयरबाट।
अरू के के बनाउनु भएको छ? अब के के बनाउने योजना छ?
हामीले चाहिँ लगभग कलेजमा सानो सानो प्रोजेक्टहरू बनाइरहेको थियौँ।
हजुर,
अब यो चाहिँ अलिक ठुलो भयो, यो चाहिँ रेसिङ गर्नलाई बनाएको अब कम्पिटिसनको लागि।
कति समयमा बन्ने काम?
अरू चाहिँ त्यही मेकानिकल रिलेटेड प्रोजेक्टहरू नै बनाउने प्लानहरू छ।
यसमा के के प्रयोग गर्नु भएको छ थोरै भनिदिनुहोस् न।
यसमा चाहिँ पावरको लागि चाहिँ इन्जिन यो यामाहाको वाइबिएक्सको इन्जिन हो होइन। अनि अरू चाहिँ अरू ट्रान्समिसनको लागि डिफ्रेन्सियलहरू छ। यो चाहिँ हामीले नर्मली लोकल्ली खोजेर बनाएको क्या। अनि टायरहरू भयो, अनि त्यही नर्मल फलामहरू भयो।
जस्तो स्थानीय सरकारले सपोर्ट गरेर आर्थिक पैसा भयो भने चाहिँ तपाईँहरू के के बनाउन सक्नुहुन्छ?
सपोर्ट भयो भने त धेरै नै बनाउन सकिन्छ। नर्मल्ली यो स्मल स्केल इन्डस्ट्रीहरू हुन्छ नि, त्यसको लागि मेसिनहरू बनाउन सकिन्छ। अनि अरू अरू इनोभेसनहरू पनि गर्न सकिन्छ सपोर्टहरू भयो भने।
स्थानीय सरकारले चाहिँ के सहयोग गरिदिए जस्तो लाग्छ, गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मेनली सहयोग त अब हामीसँग इन्फ्रास्ट्रक्चरहरू कलेजमै छँदैछ, टुल्सहरू, अनि फाइनेन्सियल नै सपोर्ट नै हो मेनली चाहिने त।
अनि लेडिजहरू एकदम हुनुहुन्न नि, सबै जेन्ट्सै जेन्ट्स हुनुहुन्छ हो त्यहाँ?
लेडिजहरू चाहिँ एब्सेन्ट छन्, दुईजना लेडिजहरू पनि थियो।
को को हुनुहुन्छ नाम भनिदिनुहोस् न।
नम्रता घिमिरे र नितिशा नेपाल।
हुन्छ, सबैजना टिमलाई एकदम बधाई छ। धरानको गौरवको कुरा हो यो कुरा, पक्कै पनि धरान उपमहानगरपालिकाले सम्बोधन गर्नेछ। आउने दिनहरूमा हजुरको यात्रा अझै उच्च स्थानमा पुगोस् भन्न चाहन्छौँ है त।
तपाईँले यो बनाउनु भयो होइन, यो कम्पिटिसनको लागि बनाएको भन्नुभयो तपाईँहरूले, तर आज यहाँ ल्याउनुको मुख्य कारण के हो?
यहाँ ल्याउनको लागि चाहिँ धरान डे भएको कारणले धरान डे मनाउनलाई यतिकै अब प्रदर्शन पनि हुन्छ भनेर।
त्यस एउटा प्रदर्शन पनि हुन्छ भन्ने भन्नुभएको।
कस्तो प्रतिक्रियाहरू दिइरहनु भएको छ भेट्ने
अनि तपाईँले
प्रतिक्रियाहरू राम्रै दिइरहेको।
मेयर साहबहरूले हेर्नुभयो?
मेरो साथीहरू हेर्नुपर्छ
अरू कोही उपमेयर जनप्रतिनिधि कसैले हेर्नु भएको छैन?
यहाँ धरान 8 जनप्रतिनिधिहरूले चाहिँ।
धरान आठकोले चाहिँ हेर्नुभयो।